नमस्कार, हामी आज बोन्ड भ्यालुएसनबाट बोन्ड थ्री टाइप्सको बोन्ड बनाएको थियौँ। वानमा हामीले चाहिँ जेरो कुपन बोन्ड भनेको थियौँ, सेकेन्डमा पर्पेचुअल बोन्ड र लास्टमा रिडेमेबल बोन्ड भनेर भनेको थियौँ। र त्यही रिडेमेबल बोन्ड चाहिँ यदि सेमी एनुअल्ली, किनभने हामीले इन्ट्रेस्ट तिर्दाखेरि इयरली तिर्ने कि होइन, क्वार्टरली तिर्ने कि सेमी एनुअली तिर्ने कि मन्थली तिर्ने कि भनेर चारवटा हामीलाई चाहिँ उडाउन सक्छ होइन। वर्षको एकपटक पे गर्ने भए एनुअल, वर्षमा दुई पटक तिर्ने भए सेमी एनुअल, वर्षमा चार पटक क्वार्टर भनेको 3 महिनाको एउटा क्वार्टर हुन्छ होइन। त्यसै त्यो क्वार्टरली तिर्ने भए थ्री मन्थमा तिर्नु पर्यो, मन्थली तिर्ने भए हरेक महिना तिर्ने है। प्रायः जस्तो कहिलेकाहीँ हामीलाई चाहिँ बोन्ड निकाल्दा है सेमी एनुअलको दिन सक्छ। अब सेमी एनुअल दियो भने कस्तो निकाल्दा रिडेमेबलको केसमा है। ल टाइप्स अफ बोन्ड मध्ये रिडेमेबल बोन्डमा ल रिडेमेबल बोन्ड त्यो बोन्ड पनि सेमी एनुअल भयो भने, सेमी एनुअल भनेको वर्षमा दुई पटक तिर्ने र सेमी एनुअली पेमेन्ट गर्ने हो भने त्यसको क्यालकुलेट कसरी गर्ने। अब यहाँनिर हाम्रो फर्मुला के हो भन्दा रिडेमेबल बोन्डको फर्मुला ल हाम्रो V0 equals to PV, हाम्रो अब इन्ट्रेस्ट नै लेखौँ ल, I into PVIFA KD percent, KD percent भनेको मार्केटको इन्ट्रेस्ट रेट ल, अनि एन इयर्स प्लस एम भनेको फेस भेल्यु अथवा पार भेल्यु ल, PVIF दुई किसिमको टेबल हुन्छ, एउटा PVIFA सम्मको टेबल हुन्छ, अर्को PVIF मात्र टेबल हुन्छ। ल फाइनेन्सियल टेबल लिनु अथवा क्यालकुलेटरमा निकाल्न सक्छ। एन इयर्स भनेर हामीले फर्मुला यो अप्लाई गर्दै आएको थियौँ है। र यो चाहिँ एनुअलको केसमा थियो। सेमी एनुअल भनेको कस्तो हो भन्दाखेरि अब यहाँनिर मैले एउटा पिरियडको 0 इयर भनेको इन्भेस्टमेन्ट गर्न जाने, आज सपोज 1000 रुपियाँ इन्भेस्टमेन्ट गर्ने र सपोज यहाँनिर मैले 1 इयरको पिरियड बनाएँ ल 1 इयर्स, यसको मतलब ल ब्याङ्कले तपाईँलाई के अफर गर्यो भने मेरोमा लगेर डिपोजिट गर, तिमीलाई हरेक वर्ष यसको बदलामा म 10% इन्ट्रेस्ट दिन्छु भने ल 10% इन्ट्रेस्ट दिन्छु, that is coupon rate. ल त्यसो भए 1000को 10% भनेको इन्भेस्टरले एक एक वर्षमा 100 रुपियाँ पाउँछ भनेको है। एक वर्ष भनेको यहाँ लगेर इन्भेस्टमेन्ट गर्यो र इयरको एन्डसम्म लगेर ब्याङ्कमा डिपोजिट गर्यो भने यसको बदलामा उसले 100 रुपियाँ चाहिँ अर्न गर्छ है। 100 भनेको वर्षभरि। सेमी एनुअल भनेको के हो भन्दा 6-6 महिनामा ल यो 6 मन्थ सेमी एनुअल भनेको वर्षमा दुई पटक ब्याज लिने भनेको है। वर्षमा कति पटक भन्दा दुई पटक। अब यस्तो केसमा चाहिँ यहाँनिर के गर्ने भन्दा अब वर्षभरिमा चाहिँ 100 रुपियाँ ब्याज दिन्छ होइन, वर्षभरि 6-6 महिना भए त यहाँ 100 यहाँ 100 भने होइन नि त, त्यो 100लाई दुई पटकतिर यानि कि यहाँ 50 पटकतिर ए 50 रुपियाँतिर यहाँनिर 50तिर, त्यसो भए यो आई दुई पटकतिर भनेको, त्यसो भए 50 50 भाग लगाउनु, दुई भाग लगाउनु पर्यो। त्यसो भए अब जहाँनिर आई देख्नुहुन्छ त्यो आईलाई डिभाइड बाई 2 गर्नु है, आईलाई के रिप्लेस गर्ने, डिभाइड बाई 2ले गर्ने। त्यसो भए यहाँ हामीले के गरेको 10% इन्ट्रेस्ट तिर्दै आएको, 10% तिर्ने भनेपछि यसको मतलब आधी आधी गर्ने भए 10% यहाँ 10 यहाँ 10 तिर भनेको थिएन, वर्षभरिको 10% ब्याजतिर भने हो। त्यसो भए अब हामीले इन्ट्रेस्ट के गर्छौँ भन्दा यो केडी चाहिँ अथवा अब केडी भने केडी जुन 10% थियो यहाँनिर चाहिँ 5%, यहाँनिर गर आधी आधी गर भने त 5%। ल त्यसो भए यहाँनिर के हुने भयो केडी, हेर त केडी पनि हाम्रो टोटल 10% थियो भने 6मा यो 6 मन्थ र 6 मन्थ गर्दाखेरि हाफ भयो, यहाँ 5%तिर बाँकी रहेको 5% यहाँतिर भनेको। त्यसो भए यदि तपाईँले केडी देख्नु भएको छ भने त्यो केडीलाई नि दुई भाग लगाउनु पर्यो, किनभने 10% तिर्ने हो भने 6 महिनामा 5%, 6 महिनामा 5%, 5 5 10% भयो। त्यसो भए केडीलाई पनि 2ले डिभाइड गर्ने। अब एन भनेको पछि यहाँ के थियो सिधै वैशाखदेखि चैतमा लगेर तिरेको, वर्षमा एक पटक तिरेको, 6-6 महिना दुई पटक तिर भनेको। त्यसो भए यहाँनिर अब हाम्रो के हुने भने एनलाई चाहिँ त्यहाँनिर एन देख्नु भएको छ भने जस्तो म्याचुरिटी 10 वर्ष भनेर सपोज 10 वर्षको लागि बोन्ड लिएको रे, 10 वर्षको लागि बोन्ड लिएको भने यदि एनुअली भयो भने वर्षमा एक पटक तिर्छ, वर्षमा एक पटक तिर्छ। जस्तो 10 वर्ष कन्फ्युज भयो भने म यहाँनिर गर्छु ल 0 इयर, यो चाहिँ 10 इयर्स, ल पहिलो वर्ष, दोस्रो, तेस्रो, चौथो, ल पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, ल 10 भनेको एकपटक यहाँनिर ब्याजतिर।
हैन, एक वर्षमा तिर, वर्ष दोस्रो वर्षको अन्तिममा तिर, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, हैन, सातौँ, 8, 9 गरेर 10, यसरी 10 पटक तिर भने हो नि त हैन। यहाँदेखि यहाँसम्म युज गर, 1 टाइमतिर, फेरि यहाँतिर 2 टाइम्स, यहाँ 3 4 5 6 7 8 9 10, 10 टाइम्स मलाई वर्षमा, सरी मेरो जुन म्याचुरिटी छ आज लगेर इन्भेस्टमेन्ट गरेको 10 वर्षपछि रिटर्न गर्ने हो भने 10 वर्षको म्याचुरिटी टाइम छ, यानि कि एनुअल तिर्ने भए मलाई यो 10 वर्षको पिरियडमा 10 पटक ब्याज तिर भनेको। तर सेमी एनुअल भए त के हुन्छ त? सेमी एनुअल भए त 6-6 महिना तिर्ने हो, भनेपछि वर्षमा दुईचोटि तिर्छ। वर्षमा दुईचोटि तिर्छ भने 10 वर्षमा के हुन्छ? 20 पटक तिर्छ। त्यसो भए एनलाई चाहिँ 2 गरेर यति चेन्ज गर्ने हो। सेमी एनुअल भन्यो भने आईलाई I by 2 ले रिप्लेस गर्ने, केडी छ भने केडी बाई 2 ले रिप्लेस गर्ने, एन छ भने एनलाई चाहिँ एन इन्टु 2, किनभने 10 वर्षमा 10 पटक तिरेको थियो, सेमी एनुअल भएको भएर 2 भयो। अब यसैमा क्वार्टरली भन्यो, क्वार्टर त चारवटा क्वार्टर हुन्छ, चारवटा क्वार्टरको इन्फर्मेसन छ नि, आईलाई चाहिँ 4 ले डिभाइड गर्ने, अनि केडीलाई पनि 4 ले डिभाइड गर्ने, एनलाई चाहिँ 4 ले मल्टिप्लाई, यो चाहिँ क्वार्टरली, किनभने वर्षमा चारवटा क्वार्टर हुन्छ, 3 महिनाको एउटा क्वार्टर हुन्छ है। आज हामी सेमी एनुअलको बारेमा डिस्कस गर्दैछौँ। त्यसो भए केडीले चाहिँ भनेको 10% हो भने 6 महिनामा 5%, 6 महिनामा 5%, 2 होइन 10 के अरे हाम्रो 10% चाहिँ 5-5%तिर, 6 महिनामा 5%तिर, बाँकी रहेको 5% चाहिँ बाँकी रहेको 6 महिनामा तिर भनेको। इन्ट्रेस्ट वर्षमा एकपटक तिरिरहेको थियो, 6-6 महिना चाहिँ दुईचोटि तिर होइन, पहिला 100 तिर्थ्यो भने 50-50 तिर, 100लाई 2ले डिभाइड गरेपछि 50-50 भयो। ल अब मलाई लाग्छ यहाँबाट तपाईँले बुझ्नुभयो भन्ने। त्यसो भए अब यही क्वेसनलाई रिप्लेस गर्दाखेरि ल सेमी एनुअल भयो भने ल सेमी एनुअलको लागि वर्षमा दुई पटक ब्याज तिर्ने हो भने ल V0 आईलाई हामीले के गर्ने हो भने 2ले रिप्लेस गर। PVIFA KD 10% थियो भने अब चाहिँ डिभाइड बाई 2 नै भयो, 2%। ल एन भनेको 10 वर्षमा 10 चोटि तिरेको थियो नि, 10 इन्टु 2 गरेर तिर्नु पर्यो, वर्षमा दुई पटक भन्न खोजेको। प्लस एमलाई चेन्ज हुँदैन, ल PVIF KD change हुन्छ, ल केडीलाई के गर्ने 2ले डिभाइड गर्ने र एनलाई 2ले मल्टिप्लाई गर्ने सेमी एनुअलको केसमा। मलाई लाग्छ तपाईँले यो कन्सेप्ट बुझ्नुभयो भनेर है। पहिला वर्षमा एकचोटि ब्याज तिरेको थियो भने वर्षमा दुई पटक तिर, वर्षमा 10% ब्याज तिरेको छ भने त्यो 10% दुईचोटि गरेर 5-5% गरेर तिर होइन। वर्षमा एकपटक ब्याज तिरेको दुई पटक भनेपछि होइन, पहिला 10 वर्षमा 10 चोटि तिरेको थियो भने 6-6 महिना तिर्दा 20 पटक तिर्नुपर्ने हुन्छ। र यस्तै क्वेसन लिएर तपाईँको माझ आएको छौँ हामीहरू, अन्तिम समयसम्म हेरेर साथ दिनु होला। यहाँनिर 8.2 मा छ इन्फर्मेसन के के दिइरहेछ भन्दा Sagarmatha construction company has outstanding a rupees 1000 face value bond भन्यो। फेस भेल्यु क्वेसन आफै दिएको छ, यो फर्मुलाको स्ट्रक्चर थियो। ल सेमी एनुअल भने यो, एनुअल भने यो है त। ल यहाँनिर दिएको गिभन अनुसार ल 8.2 मा गिभनमा दिएको छ हामीलाई फेस भेल्यु अथवा पार भेल्यु नझुक्किने, par value M equals to capital M है 1000, बोन्डको भेल्यु जहिले पनि 1000 हुन्छ। ल यसरी दिएको छ। र अरू के के दिएको छ, Bond with an 8% coupon rate भन्छ, 8% ब्याज तिर्ने गरी एग्रिमेन्ट भएर छ। ल coupon rate C equals to 8%। ल 8% ब्याज दिने गरी कुरा भएर छ। र and 5 year remaining until final maturity, अन्तिम म्याचुरिटी सकिन चाहिँ 5 वर्ष बाँकी छ होइन। आज लिएको बोन्ड म्याचुरिटी सकिन 5 इयर बाँकी छ भन्छ, म्याचुरिटी 5 वर्षको लागि लिएको रहेछ। ल म्याचुरिटी ल हामीले एन भनेर डिनोट गर्छौँ, यो चाहिँ हाम्रो 5 इयर छ भन्छ, 5 वर्ष बाँकी छ भन्छ। र अरू दिएको छ interest payment are made semi annually भन्छ। अब यसरी सेमी एनुअली भन्यो भने यो कुपन रेटको साइडमा सेमी एनुअल भनेर लेख्नु ल। इन्ट्रेस्ट चाहिँ हामीले वर्षमा दुई पटक तिर्ने हो भन्न खोजेको। ल अनि अरू के के इन्फर्मेसन दिएको छ भने what value should you place on his bond if यो नर्मल के अरे nominal annual required rate of return is 6%, 8% र 10%। 8% केडी अथवा 6% केडी या 10% केडी हुँदाखेरि V0 कति हुन्छ निकाल भनेर सोधिरहेछ। हामीलाई चाहिँ V0 सोधिरहेछ। अब यहाँनिर हामीलाई सेमी एनुअल भइसक्यो, फर्मुला यो लेख्ने भनिसकेको छ मैले। त्यसो भए इन्ट्रेस्ट निकालिदिउँ यहाँनिर। इन्ट्रेस्टलाई हामीले क्यापिटल आईले डिनोट गर्छौँ। इन्ट्रेस्ट निकाल्दा सी पर्सेन्टेज, कुपन भनेको है, coupon percentage of par value अथवा फेस भेल्यु। कुपनको दिएको छ 8%, पर्सेन्टेज हटाउँदा डिभाइड बाई 100 हुन्छ, इन्टु पार भेल्यु छ 1000, हजारको 8% भनेको रुपिज 8, वर्षमा 80 रुपियाँ ब्याज तिर्ने हो। यदि एनुअल्ली इन्ट्रेस्ट तिर्ने हो भने वर्षमा 80 तिर्ने, एज हाम्रो चाहिँ इन्भेस्टर हो भने वर्षमा चाहिँ 80 लिन्छ, तर 6-6 महिनामा लिने भए त 80 80 त दिँदैन नि त कसले। अनि 6-6 महिना हो भने आधी 40 रुपियाँ चाहिँ 6 महिनामा, बाँकी रहेको आधी 6 महिनामा लिने भनेको। त्यसो भए यहाँनिर इफ ल रेट अफ, मैले रिक्वायर्ड रेट अफ रिटर्न लेखेँ अथवा वाइटिएम जे लेख्दा नि हुन्छ। ल required rate of return KD equals to, यदि केडी ल वानमा सोधेको है, यो किन तिनवटा क्वेसन दिएको छ भने तिनवटा गर्दा गर्दै दिमागमा बसोस् भन्नुको लागि है, बुझेर मात्र कहिले नि इक्जाम राम्रो हुँदैन है, दिमागमा बसिसकेको छ भने मजाले इक्जाम लेख्न सक्छ। कहिले कहिले बुझिरहेको हुन्छ नि, बुझेको कुरा इक्जाममा त लेख्न सक्दैन, यसको मतलब त्यो कुरा दिमागमा बसेको छैन। अब कहिले कहिले के हुन्छ भने हामीले अब एबिसिडी क ख त राम्रोसँग पढ्यौँ, पढेर त दिमागमा अलरेडी बसिसकेको छ। अब हामीलाई भोलि इक्जाम दिनु छ भने त रातभरि पढ्नु पर्दैन, गएर सिधै गएर लेख्यो हिँडिहाल्यो, किनभने त्यो दिमागमा भइसक्यो। आज बुझेको कुरा भोलि किन लेख्न सक्दैन भन्दा बुझेको छ, त्यो दिमागमा बसेको छैन, दिमागमा बसेको छैन भने त लेख्न सकिन्न नि त। त्यही भएर बुझ्नु र दिमागमा बस्नु भनेको फरक पार्ट हो है, यो कुरा चाहिँ तपाईँले बुझ्नु जरुरत छ। यहाँनिर हामीलाई फर्स्टमा दिएको छ ल 6% निकाला भनेर एउटा चाहिँ यो दिएको छ। हामीलाई सेमी एनुअल दियो भने ल V0 equals to ब्याज जुन इन्ट्रेस्ट हो यो कति तिर्ने, दुई पटक तिर्ने, इन्टु PVIFA KD percent. ल केडीलाई चाहिँ डिभाइड बाई 2 गर्नुपर्छ, केडी देख्यो भने डिभाइड बाई 2 गर्ने, एनलाई नि डिभाइड बाई 2 गर्ने, तर आईलाई पनि डिभाइड बाई 2 गर्ने, एनलाई चाहिँ मल्टिप्लाई गर्ने, एन भनेको वर्षमा दुई पटक तिर भनेको है। ल प्लस यो years plus M face value into PVIF, केडीलाई divide गर्ने हाल्ने सेमी एनुअल भयो भने है, क्वार्टरली भयो भने 4ले डिभाइड गर्ने, मन्थली भयो भने 12ले गर्ने, into N into 2 years गर्ने। ल यो चाहिँ हाम्रो सेभेन इन्ट्रेस्टको भर्खर निकाल्छ 80, 80 रुपिज भनेको वर्षभरिको होइन, सेमी एनुअल भएपछि त वर्षमा दुईचोटि तिर्ने हो, दुई भाग लगाउनु पर्यो। पिभिआइएफ केडी यहाँनिर 6% भनेको छ, 6% त वर्षभरिको होइन, सेमी एनुअल भएपछि त दुईचोटि हुन्छ। त्यसो भए 6 डिभाइड बाई ल 2 गर्दा 3 भयो। एन भनेको क्वेसनले यहाँ दिएको छ 5, 5 इन्टु 2 भनेको 10 प्लस एम इन्टु PVIF, यहाँ केडी भनेर केडी दिएको छ 6, 6 बाई 12 गर, सरी 2 गर भनेको, एन भनेको चाहिँ हाम्रो 5 इयर्स इन्टु 2। ल यो भयो, यो गर्दा आयो रुपिज 40 इन्टु PVIFA 6 by 2 भनेको 3% केडी, एन 10 इयर्स भयो, प्लस एम चाहिँ 1000 छ into PVIF 6 divide by 2 गर्दा 3%, ल एन भनेको 10 इयर्स। अब के गर्ने, पिभिआइएफए को चाहिँ 3 वर्षको के अरे 3%मा 10 इयर्स हेर्ने, पिभिआइएफ चाहिँ 3%को 10 इयर्समा हेर्ने। ल अथवा क्यालकुलेटरबाट पनि गर्न सकिन्छ भन्दा मैले अघिल्लो भिडियोमा दिएको छु। अब पिभिआइएफए यहाँनिर के हेर्नुहोस् भन्दा यहाँ इयर दिन्छ, 1 इयर 2 इयर 3 इयर। पिभिआइएफएमा हेर्दैछु पहिला मैले पिभिआइएफए, यस्तै गरेर यहाँनिर इयर कति छ भन्दा 10 इयर्स गर्दै 10 इयर्समा जानु पऱ्यो तपाईँ। अनि यता पर्सेन्टेज दिन्छ 1%, 2%, 3%। हामीलाई 3% चाहिएको छ। यो 3%को यो भेल्यु यहाँनिर एउटा केही भेल्यु दिन्छ, हो त्यो भेल्यु हेर्नुहोस् भनेको पछाडि गएर बुकको पिभिआइएफएमा हेर्ने, पिभिआइएफए धेरै वर्षको एकमुष्ट गर्नु पऱ्यो भने त्यसलाई पिभिआइएफए भन्छ। पिभिआइएफए 3 इयर्स, हाम्रो 3 इयर्स निकालेको छ यो। अनि कति भन्दा 10 वर्ष, 10 वर्षको 3 इयर्समा हेर्दा यहाँनिर छ 8.5302, 3%मा 10 इयर्समा। ल यसको पिभिआइएफए को 3%को 10 इयर्स भनेको 8 पोइन्ट, फाइनेन्समा पोइन्टको पछाडि 3-4वटा डिजिट राख्ने भन्छ। ल यो 1000, यो पनि के भने पिभिआइएफमा चाहिँ अघि पिभिआइएफएमा हेर्नेको पिभिआइएफको पनि त्यस्तै अघि पिभिआइएफ ए को हेरेको नि, अब पिभिआइएफ को 10 इयर्सको 3 पर्सेन्टेजमा, यो चाहिँ जहिले पनि जेरोबाट सुरु हुन्छ, 3 पर्सेन्टेज 10 इयर्स गर्दा 0.7441। ल यो पिभिआइएफए 3 पर्सेन्टेजको 10 इयर्समा हेर्दा 0.7441मा। अब यसलाई एकै पटकमा गर्दा हुन्छ। यदि 6% सेमी एनुअल भयो भने बोन्डको भेल्यु कति हुन्छ निकाल भनेर क्वेसनले सोधेको थियो। अब हामी क्यालकुलेट डाइरेक्ट गर्छौँ। 40 into 8.5302 plus 1000 into 0.7441 गर्दाखेरि यसको बोन्डको भेल्यु आयो रुपिज 1085.308। ल the value of the bond, the value of the bond is rupees today is rupees भनेर लेख्दैन हुन्छ, 308 भनेर लेख्दैन हुन्छ। ल the value of the bond V0 equals to अथवा टुडे भनेर लेख्दैन हुन्छ। यो हामीलाई फर्स्टमा एमा सोधेको, अब हामीलाई बीमा ल फर्स्टमा त्यो सोधेको थियो र बीमा चाहिँ के दिएको छ भन्दा बीमा चाहिँ अर्को 8% भयो भने भनेको छ। ल टूमा चाहिँ if required rate of return, required rate of return, required rate of return is 8%. अब यहाँनिर निकाल्नु पर्यो V0 equals to formula त्यही नै है, I interest दुई पटक तिर्ने इन्टु PVIFA केडीको पर्सेन्ट। अब यहाँनिर सेमी एनुअल भएपछि दुईले डिभाइड गर्ने, एन लेखेको ठाउँमा त्यही टूले मल्टिप्लाई गर्ने, प्लस एमको एम इन्टु PVIF KD लेख्थ्यो हामीले, केडीको ठाउँमा डिभाइड बाई 2 गर्नु पर्यो, एनलाई टूले मल्टिप्लाई गर्नु पर्यो, एनलाई टूले मल्टिप्लाई गर्ने, केडी र आईलाई दुईले के गर्ने डिभाइड गर्ने। आई भनेको इन्ट्रेस्ट यहाँ निकालेको छ, एटी भनेको वर्षभरिको, वर्षमा दुई पटक तिर्ने इन्टु PVIFA क्वेसनले केडीको यहाँ भनेको छ 8%, माथि 8 डिभाइड बाई 2 पर्सेन्टेज, एन भनेको 5 वर्ष छ म्याचुरिटी, यो दुई पटक तिर्ने 10 इयर्स, प्लस एम भनेको 1000 इन्टु PVIF KD भनेको 8% डिभाइड बाई 2, एन भनेको 5 इयर्स, दुई पटक तिर्न पर्यो, 5 वर्षमा 5 चोटि तिर्थ्यो, सेमी एनुअल भनेपछि 10 पटक तिर भनेको यो आयो 40। PVIFA 8ले टुला गर्दा 4 पर्सेन्टेज अनि 5 इन्टु भनेको 10 इयर्स प्लस यो 1000 को 1000 इन्टु PVIF 8ले टुला डिभाइड गर्दा 4 पर्सेन्टेज, एन भनेको 5 इन्टु 2 भनेको 10 इयर्स। ल यो 40 को 40 इन्टु PVIFA को 4% को 10 इयर्समा हेर्ने, PVIFA भन्ने टेबलमा हेर्ने, PVIFA table पछाडि दिन्छ टेबल अथवा एनालिटिकल टेबल किने नि हुन्छ। PVIFA 4% को 10 इयर्समा हेर्ने, 4% को 10 इयर्समा हेर्ने, यसको भेल्यु छ 8.1109 प्लस एम भनेको फेस भेल्यु अथवा पार भेल्यु 1000 इन्टु PVIF को 4% को 10 इयर्समा, PVIF 4% 10 years, PVIF चाहिँ जसले जिरोबाट सुरु हुन्छ 0.6756। ल आज बोन्डको भेल्यु 8% चाहिँ मार्केट रेट हुने हो भने बोन्डको भेल्यु कति हुन्छ भनेर सोधिरहेछ। ल अब यहाँनिर गर्छौँ हामी 40 into 8.1109 plus 1000 into 0.6756। र यहाँनिर आयो हाम्रो ल 1000। ल the value of the bond is rupees 1000। ल एउटा कुरो तपाईँले बुझ्न के जरुरत छ भन्दा यदि कुपन रेट, यो कुपन रेट जस्तो 8% भयो अनि केडी तपाईँको 8% भयो, ल यहाँनिर हेर्ने कुपन रेट र केडी बराबर छ भने V0 र हाम्रो अनि त्यो जुन भी जिरो र जुन पार भेल्यु छ त्यो सेम हुन्छ। हेर्नु यहाँनिर केडी र यो कुपन रेट सेम छ भने भी जिरो र पार भेल्यु, पार भेल्यु त 1000 हुन्छ, भी जिरो नि 1000। त्यही भएर यहाँ हेर्नु त ठ्याक्कै 1000 किन आयो भन्दा यहाँनिर कुपन रेट पनि 8 छ, यो रिक्वायर्ड रेट अफ रिटर्न मार्केटको केडी पनि कति छ 8%। यो कुपन रेट र केडी बराबर भयो भने पार भेल्यु पनि 1000, यी पार भेल्यु हामीले 1000 आएको छ, अनि बोन्डको भेल्यु पनि त 1000 आयो। अनि यो कुपन रेट चाहिँ 8%, ल केडी चाहिँ तपाईँको 6% आयो। ल यदि केडी सानो छ भने भी जिरो चाहिँ, ल भी जिरो चाहिँ हाम्रो के हुन्छ भने ग्रेटर देन पार भेल्यु, ल यो ग्रेटर देन लेस देन। अब अर्को कुपन रेट चाहिँ यहाँनिर ल 6% छ, कुपन रेटलाई चेन्ज गर्दा 8% छ। यदि केडी चाहिँ हाम्रो 10% छ भने त्यहाँनिर भी जिरो के हुन्छ ल ग्रेटर देन पार भेल्यु हुन्छ, ल 1000 भन्दा धेरै अथवा 1000 भन्दा कम हुन्छ भन्न खोजेको है। जस्तो यहाँनिर तपाईँले के भयो, यो पार भेल्यु 1000 र तपाईँले भी जिरो निकाल्दाखेरि यदि 950 निकाल्नुभयो होइन, 1000को भेल्यु चाहिँ किन 950 आयो भन्दाखेरि यस्तो बेला कम्पनीले आफ्नो त्यो के अरे बोन्ड चाहिँ डिस्काउन्टमा इस्युज गरिरहेछ, 1000 भन्दा कम भी जिरो आइरहेछ भने कम्पनीले त्यो चाहिँ बोन्ड चाहिँ डिस्काउन्टमा इस्युज गरेको भन्ने बुझ्नुहोस्। यदि भी जिरो चाहिँ 1000 भन्दा बढी आयो 1050 र यसको पार भेल्यु चाहिँ 1000 हो भने 1000 भन्दा बढी भी जिरो आयो भने कम्पनीले आफ्नो बोन्ड चाहिँ प्रिमियममा इस्युज गरिरहेछ भन्ने बुझ्नुपर्ने हुन्छ है। यो थियो बेसिक कुरा। अब यहाँनिर तपाईँले अर्को सोधेको छ क्वेसनले, ल थर्डमा, अब थर्डमा यहाँ हेर्नु त अघि के थियो, रिक्वायर्ड हाम्रो required rate of return 6% थियो, कुपन रेट 8 छ। यो हाम्रो केडी भन्दा कुपन रेट धेरै भयो भने त्यहाँनिर के आउँछ, बोन्डको भेल्यु पार भेल्युभन्दा धेरै हुन्छ। मैले अघि त्यहाँ लेख्दै थियो है। हेर्नु त यहाँनिर के छ, केडी सानो छ, केडी सानो छ, कुपन रेट धेरै छ भने भी जिरो चाहिँ 1000 भन्दा धेरै आउँछ। अब यो क्वेसनमा हेर्नुहोस् है, थ्रीमा के भनेको छ, if required rate, ल required rate of return, required rate of return क्वेसनले कति दिएको छ भन्दा, रिक्वायर्ड रेट अफ रिटर्न क्वेसनले कति दिएको छ भन्दा 10% भन्यो। यी ल यसलाई केडी पनि लेखौँ त, ल KD equals to 10%। यी कुपन रेटभन्दा धेरै आयो, यदि कुपन रेटभन्दा केडी धेरै छ भने भी जिरो 1000 भन्दा कम आउँछ, यो कुरा बुझ्नुपर्ने हुन्छ तपाईँले। ल त्यसो भए अब यहाँनिर निकालौँ भी जिरोको formula I divide by 2, किनभने यो सेमी एनुअल भनेको थियो क्वेसनले, into PVIFA KD percent divide by N, sorry 2 N into 2 years plus M into PVIF, यहाँनिर KD by 2 percentage N into 2 years. ल इन्ट्रेस्ट वर्षमा 80 तिर्ने, सेमी एनुअल भनेपछि वर्षमा दुई पटक तिर्नु पर्यो। पिभिआइएफए मार्केटको इन्ट्रेस्ट रेट चाहिँ क्वेसनले 10% दिएको थियो, 10% त वर्षभरि हो, त्यसै वर्षमा दुईचोटि तिर्ने भए 5% तिर भन्न खोजेको। ल म्याचुरिटी 10 वर्ष थियो, सपोज यसको म्याचुरिटी 5 वर्ष थियो होइन, 5 वर्षमा एनुअली तिर्ने भए 5 पटक तिर्थ्यो, सेमी एनुअल भए 10 पटकतिर 5 भनेको वर्षको भयो, सरी 5 वर्षको भयो, त्यसो भए सेमी एनुअल तिर्ने भए मलाई तिमीले 10 पटक तिर्नुपर्छ 5 वर्षमा। ल यो 1000 इन्टु पिभिआइएफ केडी भनेको 10% divide by 2 percentage N भनेको 5 इन्टु 2 इयर्स, यो भनेको 10 इयर्स। यसलाई 5 इन्टु 2 इयर्स लेखौँ। ल यसलाई म डाइरेक्ट गरेँ, यो आयो हाम्रो 40 रुपिज। ल त्यही पनि फेरि नबुझ्ला, पिभिआइएफए 10ले 2 गर्दा 5 पर्सेन्टेज, यो 10 years plus par value 1000 PVIF 10ले 2लाई divide गर्दा 5 पर्सेन्टेज, एन भनेको 5, 2 भनेको वर्षमा दुई पटक, त्यसो भए यहाँनिर 10 इयर्स आयो। अब यो 40 इन्टु पिभिआइएफए को 5% को 10 इयर्समा हेर्नु पऱ्यो, पिभिआइएफए, ल पिभिआइएफए पिभिआइएफएको 5% पर्सेन्टेज चाहिँ 5मा हेर्ने, इयर चाहिँ 10मा हेर्ने। 5 इयरको 10%मा 7 point ल 5% 7.7217 प्लस 1000को 1000 इन्टु पिभिआइएफको 5%, पिभिआइएफको 5% 10 इयर्समा, 5% 10 इयर्समा छ 0.6139। ल यसको आज बोन्डको भेल्यु सेमी एनुअलको कति आउँछ त? ल सेमी एनुअल भन्यो भने यसरी गर्ने हो। ल 40 इन्टु 7.7217, यहाँ प्लसको प्लस, फेरि उता छ 1000, यो क्यालकुलेटर चाहिँ डाइरेक्ट गरेर नै आउँछ है, इन्टु 0.6139। यो जिरो किन गरेन भन्दा पोइन्ट अगाडिको जिरोको त भेल्यु हुँदैन, त्यसो भए यसको भेल्यु आयो। ए मैले अघि भनेको थियो यदि कुपन रेटभन्दा केडी धेरै छ भने V0 1000 भन्दा कम आउँछ भनेको थियो। ल 922.768। ल the value of the today's bond लेख्दा नि हुन्छ। ल बोन्ड is rupees ल 922.768। ल एउटा कुरा के बुझ्नुहोस्, कुपन रेट 8% र केडी मार्केटको रेट पनि यहाँनिर 8% छ भने, बराबर छ भने पार भेल्यु र बोन्डको भेल्यु बराबर हुन्छ। ल V0 चाहिँ बराबर हुन्छ। र कुपन रेट चाहिँ तपाईँको सपोज यहाँनिर 8% यही क्वेसन अनुसार गर्छु है, र केडी चाहिँ तपाईँको 6% छ, केडी 6% छ भने यस्तो बेलामा ल पार भेल्यु हेर्नु त यहाँनिर अघि के छ 6% हुँदा 1000 भन्दा धेरै छ, पार भेल्यु भन्दा के छ बोन्डको भेल्यु चाहिँ धेरै छ V0। अब यहाँनिर सी चाहिँ 8% र केडी चाहिँ त्योभन्दा बढी भयो भने यहाँनिर के हुन्छ बोन्डको भेल्यु पार भेल्युभन्दा कम हुन्छ। ल बोन्ड भेल्युभन्दा पार भेल्यु हुन्छ भनेको 1000, पार भेल्यु त 1000 हुन्छ, 1000 भन्दा कम आइरहेछ भने कम्पनीले त्यो बोन्ड चाहिँ डिस्काउन्टमा इस्युज गर्यो, 1000 भन्दा धेरै आइरहेछ भने कम्पनीले त्यो बोन्ड चाहिँ प्रिमियममा इस्युज गरेको भनेर बोन्ड कति आउँछ भन्ने कुरा यहाँबाट नि बुझ्नुपर्ने हुन्छ। ल thank you.